धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
विनियोजित बजेटमाथिको छलफलमा गृहमन्त्री नै अनुपस्थित भएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सोमबार प्रतिनिधीसभा बैठक अवरुद्ध गरेको छ। गृह मन्त्रालयको शीर्षकमा छुट्याइएको बजेटमाथिको छलफलका क्रममा गृहमन्त्री नै अनुपस्थित भएपछि कांग्रेसका सांसदहरूले नियमापत्ति जनाएका थिए। बैठकमा विनियोजन विधेयक 2075 को विभिन्न शीर्षकमाथि जारी छलफलमा नेपाली कांग्रेसका सांसद देवप्रसाद तिमिल्सिनाले गृहमन्त्रीको उपस्थिति नभएको भन्दै नियमापत्ति गर्नुभएको थियो। जवाफमा सभामुख कृष्णबहादुर महराले गृहमन्त्री ट्राफिक जाममा परेको जानकारी गराउनु भएको थियो। लगत्तै कांग्रेसका सबै सांसद उठेर सम्बन्धित मन्त्रालयको छलफल हुँदा मन्त्री उपस्थित हुनुपर्ने माग गर्नुभएको थियो। सभामुख कृष्णबहादुर महराको पटक पटकको आग्रहपछि पनि कांग्रेसका सांसदले आसन ग्रहण नगरेपछि बैठक 10 मिनटका लागि स्थगित गरिएको थियो। 10 मिनटपछि गृहमन्त्री बैठकमा उपस्थित भएपछि छलफल सुचारू भएको थियो।
सभामुख महोदय, कुनै पनि मन्त्रालयको छलफल गर्दा मन्त्रीको अनिवार्य उपस्थिति नियमावलीमा उपलब्ध छ। त्यसले गर्दा गृह मन्त्रालयको मन्त्रीजी अनुपस्थित भएको हुनाले नियमापत्ति गर्न चाहन्छु।
मान्य सदस्य मन्त्रीजी, केही मन्त्रीजीहरू हुनुहुन्छ, मन्त्रीजीहरू आउँदै हुनुहुन्छ। ठिक छ, मान्यज्यूको ध्यान आकर्षण हो, छलफल अगाडि बढ्दै जान्छ। मान्य रामबहादुर विष्ट। गृहमन्त्रीलाई खबर गरिदिनु। मान्य सदस्य, गृहमन्त्रीले खबर गएको छ, आउनुहुन्छ। मान्य सदस्य आउनुहुन्छ। मान्य सदस्यहरू बस्नुहोस्। होइन, मान्य सदस्य, गृहमन्त्रीलाई खबर पठाइएको छ।
सम्माननीय सभामुख महोदय,
मान्य सदस्यहरू बस्नुहोस्।
यो गरिमामय सदनलाई खबर त भयो मन्त्रीज्यूलाई, तर नियमावलीको त पाठ कार्यान्वयन हुनु पर्यो र मन्त्रीज्यू उपस्थित भएपछि मात्रै सदन अगाडि बढाउनु पर्यो।
मलाई जहाँसम्म लाग्छ माननीय मन्त्रीज्यूको मन्त्रालयबाट कर्मचारी साथीहरू उपस्थित हुनुहुन्छ। मन्त्रीज्यू केही समयपछि उपस्थित हुनुहुन्छ। अरू मान्य सदस्यहरू बस्नुहोस्, सुरु गरौँ। आज सक्नुपर्नेछ सबै। मैले चाहिँ कर्मचारी साथीहरू मार्फत अहिले गृहमन्त्रीज्यूलाई तुरुन्त आउन भनिसकेको छु। मान्य सदस्यहरू बस्दिनुहोस्। मान्य सदस्य बस्नुहोस्।
सभामुख महोदय, यसरी हुन्न। मन्त्रीज्यूको जिम्मेवारी हो सदन सक्ने कामका लागि। आज काम छ भने त्यो महत्त्व मन्त्रीज्यूले दिनुपर्छ। मन्त्रीज्यूको अनुपस्थितिबाट चल्न सक्दैन। उहाँ नआउन्जेल पर्खन्छौँ, तर उहाँ नहुँदाखेरि गृह मन्त्रालयको विनियोजन शीर्षकमा छलफल अगाडि बढ्न सक्दैन।
मन्त्रीज्यू मन्त्रालयबाट हिँडिसकेको खबर आएको छ।
सक्नुहोस् अनि मात्रै सुरु हुन्छ। हामी उभिएर उभिन तयार छौँ, तर उहाँ नआउन्जेलसम्म अगाडि बढ्दैन।
गृहमन्त्रीज्यूले ट्राफिक जाम हुँदैन।
होइन, हामी पर्खन्छौँ, हामी यत्तिकै उभिएर पर्खन्छौँ, तर संसदको कारवाही अगाडि बढ्न सक्दैन सभामुख महोदय। यो पहिलो पटक भएन, पटक पटक भइरहेछ। यसरी संसद अगाडि बढ्न सक्दैन। संसदको अपमान हो यो।
मान्य सर बस्नुहोस्। मैले दुईटा मन्त्रालयको छलफल जारी राख्नु भनेको छु।
सभामुख महोदय, सम्मान गर्छौँ, तर यो अपमान सभामुख महोदयको पनि हो, हामीबाट होइन, मन्त्रीज्यूबाट अपमान हो। मन्त्रीज्यूले जनताप्रतिको उत्तरदायित्व बिर्सिनु भएको छ। विनियोजन शीर्षक हो कि त गृह मन्त्रालयलाई बजेट चाहिँदैन भन्नु पर्यो।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरू उठेर अवरोध खडा गरिराख्नु भएको हुनाले यो बैठक 10 मिनटको लागि स्थगित हुन्छ।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।